अनि गाडी चाहिँ धुइधाइ गरेर चिटिक्क पारेर मैले होइन, कतै हिँड्नु परेको छ भने एक दिन अगाडि नै धुइधाइ गरेर हिजो नै। ओहो, के भएर रहेछ हौ यहाँ? हो, पुलिस। 5 मिनट लाग्यो होला बेसीमा, 5 पनि होइन। ओइ! ओइ! के गरेको यार?
अरूलाई देखेर आफू पनि त्यस्तो नकुदाउनु होइन, त्यही त भने के भन्नु।
अनि
अब अलिकति भोलिको दिनमा पनि सोचेर घर आमा बाउ छ भने सम्झेर हिँड्नुपर्छ बाइक।
भनेर तिम्रै वरिपरि रहँदा यो मनले थाहा पाउँछ। आज भोलि सुन्दा तिम्रो बोली यो मुटु असाध्यै रमाउँछ। कहाँ मलाई हेरी।
लकडाउनमा सेफ रहनुहोस्, सेफ बस्नुहोस्, यही छ मेरो चाहिँ धारणा हजुरहरूलाई। कोरोना नलागोस्, कोरोनाको महामारीमा बाहिर निस्किँदा पनि सेफ्टी अपनाउनुहोस्। र अब चाहिँ हामी बिर्तामोडतर्फ लागिरहेको छौँ। यहाँ पेट्रोल हाल्नुपर्छ होला, पेट्रोल हाल्नुपर्छ होला। अनि बिर्तामोड।
भर्को ढाँटेको। बुझ्न नसकिने खै के हो।
राइट now चाहिँ पेट्रोल हालिसकेको छौँ। बिर्तामोडमा मिटअप गर्ने प्लान छ। डाइरेक्ट त्यहीँ पुगेर अब मेरो आजको प्लान म भन्ने छु, आजको मेरो डेको बारेमा कसरी स्पेन्ड हुँदैछ भनेर। अनि यता आउँदै त सायद सबैजना घुमिसक्नु भएको छ होला, यता आउँदैको त के भ्लग बनाउनु है। अनि र पनि एउटा उयो चाहिँ हालौँ न यहाँ, ल पम्प चाहिँ हालौँ, पम्प हालेर जाउँ न। 27, 28। कति हो धेर थियो? आम्मामा, देख्यो? 27, 28, ठ्याक्क 30 पनि नपुग होला। ल ठिक छ। पछाडि त्यही 32, 33, 32, 33। त्यही भएन क्या, धेरै उफ्रिरहेछ गाडी एकदम। 32, 33 चाहिँ धेरै।
आफ्नो बाइकको मेन्टेनेन्समा राख्ने भने चाहिँ एयर प्रेसर त्यसो गरेर अब चाहिँ कस्तो सुपथ भयो क्या।
Alright, hello everyone, it's me boy Shiva C. Welcome back to my new episode vlog. अनि आज चाहिँ फेरि हामी राइडमा गइरहेको, सर्ट राइड, आफ्नै ठाउँको सर्ट राइड, झापा वरिपरि नै होइन, सर्ट राइड जान गइरहेको छु। त्योभन्दा अगाडि मेरो बाइकको पोइन्टमा जानु छ। पोइन्टमा गएर हल्का यो बाइकको सेटअप मिलाउनु छ। अगाडिको यो आज उयो हाल्ने भनेको मोबाइल होल्डर हाल्ने भनेको, अनि मोबाइल होल्डर हाले पछाडिको टेल टाइडी अलिक मिलेको छैन, टेल टाइडी हल्लिरहेको छ, त्यो बनाउने। अनि केटाहरूलाई कल गर्ने, आज कहाँ जाने भनेपछि अहिले ग्रुप राइड भएपछि तपाईँहरूलाई म भन्ने छु यो ठाउँमा जाने भनेर। अनि अहिले चाहिँ पेट्रोल पनि हालेँ, अनि एयर पनि हालेँ। एयर त हाल्दैन, एयर छैन भने एयर त्यतिकै धेर भइरहेको थियो मेरो। अगाडि 40 पुगिरहेको थियो, पछाडि पनि 40 पुगिरहेको थियो। कस्तो के घरमा 2-3 दिन भन्दा नि एक हप्ता जस्तो घरमा नचलाइकन राख्दा त्यत्तिकै एयर प्रेसर बढिरहेको के। अनि धेरै उफ्रेर अहिले चेक गरेको, अहिले ठिक्क चनन कुदिरहेको छ, मजा भइरहेको छ अहिले चाहिँ। ओप्पी बाटो ओप्पी छ, यो बाटो चाहिँ खाली बाटो चाहिँ ओप्पी छ। ओप्पी बाटोमा चाहिँ फेरि ओप्पी नै हान्न मन लाग्छ कि। अनि गाडी चाहिँ धुइधाइ गरेर चिटिक्क पारेर मैले होइन, कतै हिँड्नु परेको छ भने एक दिन अगाडि नै धुइधाइ गरेर, हिजो नै मैले धुइधाइ गरेर राखेको थिएँ, बेलुका बेलुका नै धुइधाइ गरेर चिटिक्क पारेर राखिरहेको छु। अनि आज अब त्यो चिटिक्क पाऱ्यो भने नि स्पोर्ट बाइक छ, एउटा न एउटाले चाहिँ पक्कै पनि फर्केर हेर्छ क्या स्पोर्ट बाइकमा, ओप्पी छ नि त नि। तर लङ डेज यार, बाइक कुदाउँदाको मजै अर्कै भइरहेछ कि।
धेरै समयपछि बाइक कुदाउँदा मजै अर्कै भइरहेछ। ओहो, के भएर रहेछ हौ यहाँ? हो, पुलिस चेकिङ भइरहेको रहेछ यार यहाँ। पुरै भित्रभित्रै गाडी दुखी काम गरेको कि के हो, पुलिसले रोकी रोकी हानिरहेको रहेछ है। ल guys, will catch you in Birtamod है। अब चाहिँ हामी अब लच्छीपुर, त्यसरी चारपाने, अनि मात्र बिर्तामोड आउँछ। अझै 3-4 kilometer. Direct will catch you in Birtamod. So guys, we are in Birtamod right now. अनि बिर्तामोड आइपुगेको छ। कति 5 मिनट लाग्यो होला बेसीमा, 5 मिनट। ओइ, 5 मिनट। ओइ, के गरेको यार, झन्डै सिल्टो मान्छे मासले झन्डै गयो मा चिकन त। के गरेको त्यो मान्छे यार, पछाडि नहेरिकन कुदाइदिइरहेको के हो। बाल बाल बच गयो यार। सायद यो बाटो सिधै गर्ने हामीलाई ट्राफिक चेकिङ पनि रहेछ। चेकिङमा फस्नुभन्दा दुखी बाटो जानु पऱ्यो बेस्ट। तल चेकिङ भइरहेको रहेछ। अनि हामी चाहिँ दुखी बाटोबाट यता आइपुग्यौँ। यो चाहिँ दुखी संसरे जाने लाइन हो है। यो चाहिँ बिर्तामोडको यो माथि गर्ने संसरे लाइन हुँदै उता उतै हुँदै उता बुधबारे पनि भेट्छ यो बाटोले। अनि हाम्रो बाइकर्स मोड यहाँनिर छ, ताङसुङ दाई, प्रकाश ब्रदरहरूको वर्कसप। अनि झापाको जति पनि हुन्छ होइन, लाइक बाइकहरूको मोडिफाई गर्ने ठाउँ यता त्यता होइन। अब बिर्तामोडमा हेर्ने भयो भने यहाँ दुई तिनवटा ठाउँ छ होइन, तर म चाहिँ अलिकति चिनजान अलिक राम्रो ठाउँ भनेको यही मोड र पोइन्ट हो। र दमकमा पनि छ हाम्रो साथीहरूको, त्यहाँ पनि म जान्छु मोडिफाई गर्नको लागि। त्यहाँ पनि छ हाम्रो यहाँ बाइकर्स भल्ट छ, बाइकर्स भल्ट नेपाल, Damak Yamaha showroom, near by Yamaha showroom पछाडि। त्यहाँ पनि जान्छु, जहीँ जाँदा पनि हुन्छ। दमककोले त्यहीँ गर्दा अनि बिर्तामोडकोले यहीँ गर्दा पनि हुन्छ। Right, we are in Bikers Pro. अहिले चाहिँ बाइकर्स प्रोमा आइपुगेको छु। बाइकको हल्का पछाडिको नोइज आइरहेको छ र अगाडिको लेगा। अघि भनिहालेँ नि, यहाँ मोबाइल होल्डर लाउने भनेको, मोबाइल होल्डर लाउँछु। गाडी धोएर चिटिक्कै पारेको थियो। अनि यो चाहिँ रहेको छ हाम्रो mobile holder, charger with charger. अनि यसको खोइ टोक्रो, यो अर्को सेटहरू यहाँ छ। यसमा पाउने भनेको मोबाइल होल्डरमा पाउने हो कि के पाउने? यति नै हो भाइ। दाइले कल उठाउनु, दाइले कल उठाउनु। हेलो हेलो दाइ, म त यता पोइन्टमा आएर हेर्नु न, बसेर कुरिरहेको छु त।
ए हो र?
दिने।
गर नि त, म यहाँ 10-15 मिनट।
ल दाइ, हुन्छ हुन्छ हुन्छ। ल ल, रिजेश दाइ आउँछु भन्नुभएको छ, दिनेश पनि आउँछ। अब तिन चारवटा V3 नै V3 जाने अब चट्ट पारी है। र हाम्रो ठाउँमा अद्भुत एउटा साइकलिङ भाइ रहेछ, काले भाइ। त्यसले स्टपै पुरै हान्दै रहेछ। यसको फुटेज हान्नु पऱ्यो एक दुईवटा।
फुत्केर गयो यो उमेर नि धाकले ढाकेर राखेको। आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाँटेको।
दिनेशको सवारी भइसकेको छ यहाँनिर। Welcome छ दिनेशलाई।
हेलो हेलो।
हेलो, के छ अनि? सन्चै छ दिनेशलाई?
सेनिटाइजर अरे।
सेनिटाइजर।
कपालमा
राइट, अब चाहिँ यहाँबाट निस्किन आँट्यो। मनिष दाइ पनि आइपुगिसक्नु भएको छ।
आफ्नै बाटो।
ल मनिष दाईको तर्फबाट यहाँ बाइकर्स होइन बिर्तामोडमा के भन्नु छ सब्सक्राइबर भ्युवरहरूलाई?
यो लकडाउनमा चाहिँ नहेर भाइ, अहिले भाटा भेट्ला पुलिसको टन्डी।
आएन
यो लकडाउनमा चाहिँ नहेर भाइ, अहिले भाटा भेट्ला पुलिसको टन्डी।
आएन।
बाइक बिस्तारै कुदाउनु होइन, अन्त के भन्नु राइडरहरूलाई अब त्यही त हो, बाइक बिस्तारै कुदाउनुपर्छ यो लकडाउनमा होइन, रफ युज गर्नु भएन, बाटो खाली छ भन्दैमा सेफ्टी गियर लगाएर हिँड्नु पऱ्यो, हेलमेट सेलमेट लगाएर होइन।
राम्रो सन्देश। सही हो, सही हो, सही हो।
अब केटाहरूलाई त्यही त अहिलेको यङ जेनेरेसनलाई के भन्नु छ, नयाँ नयाँ बाइक छ, नयाँ नयाँ पिकअप भएको बाइकहरूमा अलिकति उडेर नहिँड्नु, अरूलाई देखेर आफू पनि त्यस्तो नकुदाउनु होइन।
नहेर्नु,
त्यही त हो नि, के भन्नु, आफू अलिकति भोलिको दिनमा पनि सोचेर घर आमा बाउ छ भने सम्झेर हिँड्नुपर्छ।
हो, सही हो। अनि हिँड्नुपर्छ,
बाइकहरू भयो भने त बाबुआमाले किनिदिएको छ भने त्यसरी रफ युज गरेर नहिँड्नु, केटाहरूको लैलैमा लागेर नहिँड्नु, समय हेरेर होइन हिँड्नु भन्नु चाहिँ अब यो कोरोना के भन्छ कोरोनाको बेलामा होइन।
हिँड्नु भन्ने चाहिँ यो चाहिँ हाम्रो बाइकर्स पोइन्टबाट जुन सन्देश दिनुभएको हाम्रो मनिष दाईलाई धेरै धेरै धन्यवाद।
यार।
यहाँबाट निस्किन आँटेको छौँ। अलराइट, अब यहीँबाट हेर्नु होला, हामी बिर्तामोड टु बर्नेसम्म जान आँटेको छौँ। दोस्त, अनि के छ, हामी आरामै छौँ। हाम्रो यहाँबाट चाहिँ हाम्रो V3 मेट, यहाँबाट हामी अब दुक्कीबाट हुँदै हामी जानेछौँ। हाम्रो पछाडि अर्को छ V3, दुईटा रेड कलर दुईटा ब्लू कलरको, हामी जम्मा चारजना छौँ। अनि हाम्रो आरसीवालालाई पनि भनिसकेको छ, हामी टोटल यहाँबाट दुईटा ब्लू कलर V3, दुईटा रेड कलरको, जम्मा चारवटा V3 छ। अनि हाम्रो ग्रुपमा आज मिस हुनु हुने स्पेसली हाम्रो राइडर निशान नेउपाने दाई, उहाँ आज मिस हुनुभएको छ। जाने भन्दा पनि हामीले टाइममा कल नपुगेर उहाँ आज मिस हुनुभएको छ। We miss you दाई। अनि अर्को नेक्स्ट राइडमा बरु चाँडै गरौँला। ओ हाम्रो V3 लकडाउनको समय छ, धेरै ग्रुप पनि छैन, ठ्याक्क चारजना सोलो सोलो छ। अब एकजना आरसी माथिबाट छ, सोलो सोलो राइड हानिरहेको छ। आज हामी जाने भनेको चाहिँ मेन हाम्रो कहाँनिर भने डेस्टिनेसन भनेको चाहिँ भाइरल रोड अरे के, बर्नेको भाइरल रोड, जुन कि अहिले चाहिँ त्यो भाइरल रहेछ। पहिला चाहिँ हामी राइड जाँदाखेरि खाना साथीहरूलाई वेटिङ गर्ने टाइम, कोही ढिलो छ चाँडो छ भन्ने, त्यहाँ वेटिङ गर्ने टाइम होइन, त्यहाँनिर जस रेस्ट टाइम गर्ने, त्यहाँनिर यसो झापाबाट जाँदाखेरि गर्ने हाम्रो त्यहाँनिर थियो होइन। तर अहिले त्यो ठाउँ चाहिँ भाइरल भएको रहेछ कि। अनि फेरि हामी त्यहाँतर्फको हामी गइरहेको छौँ। भएछ भने सुनमाईतिर पनि जाने भनेको छ एकछिन होइन। अब यहाँदेखि एक उहिलेको सही हो, सही हो, सही हो। र here we have V3, red red blue blue छ। ओपे V3 V3, सही हो, सही हो, सही हो केटाहरूले, सही हो, सही हो, सही हो। हाम्रो दाइले लिड सिकाउनु भएको छ, दाइलाई धेरै धेरै धन्यवाद। अब हामी यहाँ छौँ है, यो जुन उहिले लेखेर आएको त्यसबाट हामी यो पोइन्टमा रेड पोइन्टमा पुग्नुपर्ने छ। अब यो चाहिँ let me introduce is हाम्रो दाइ ब्रिजेश चौधरी फ्रम बिर्तामोड, हाम्रो दाइले लिड सिकाउनु हुँदैछ। अब मिलन मेचे फ्रम बिर्तामोड, हाम्रो चिन्नुहुन्छ, red colour ownership of red. अनि त्यस पछाडि हाम्रो दिनेश ब्रो, दिनेश ब्रोले कर्नरिङ मिठो हान्छ। अब यहाँ रोड आइपुगेछ, मिलन राइडर चाहिँ ठिक छ, पुरा एग्रेसिभमा हेरिरहेको छ। र अब फेरि यहाँबाट बर्नेबाट एकजना साथी जोइन भएको छ होइन, आरसी साथी हो, यहाँबाट फेरि जोइन भएको छ हाम्रो आरसी साथी। पछि हामी टोटल 2 4 5 पाँचवटा बाइक, लकडाउनको समयमा नि पाँचवटा बाइक भनेको यहाँ होइन त, हामी फेरि जोइन भएर हामी हिँडेको छौँ। अब अलिकति स्पिड तापिरहेको छ केटाहरूले, ओके आफ्नो स्पिड चाहिँ कन्ट्रोल गरेर कुदाउनु पर्छ गाइस, जति नै हाई कुदाउँदा पनि। ओपी यार, अब यहाँबाट फुल स्पिड, सही हो, सही हो।
मेरो ग्लोभ्स धुलो परेछ यार।
गाइस, here we are, अहिले हामी सुसाइड पोइन्टमा आएको छौँ है। अघि गोप्रोको हल्का आधी फुटेजबाट चार्ज नभएर काट्यो। सुसाइड पोइन्टमा आइपुगेछौँ चारजना। अब एकछिन फोटोसोटो हानिन्छ, अनि फोटोसोटो हानेर गइन्छ। फोटोको लागि डिएम हाम्रो दिनेश नेवार, इन्स्टाग्राम, फेसबुक मेरो छुटेको उसकोमा आउनेछ। एकदम बबाल छ है, सुसाइड पोइन्ट हो। हाम्रो मिलन साथी त लुकेर बसिरहेको छ, किन लुकेको किन भनिदिनु पर्यो, दुई शब्द छु गरिदिनु पर्यो। राइडमा आइरहेको छ आज, सर्ट राइडमा फोटो खिच्दै गरेको, ऊ चाहिँ धरानबाट भर्खर आइपुगेको हो।
होइन, लुकेको होइन, यता उयो फोटो खिच्दै थियो क्यामेरा।
Group photo behind the scene है।
फुत्केर गयो यो उमेर नि धाकले ढाकेर राखेको, आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाँटेको।
राइट now ग्रुपमा हामी suicide point, we are in suicide point. यो चाहिँ सुसाइड पोइन्ट हो है। अनि यहाँ चाहिँबाट सुसाइड गर्न मन छ भने यहाँबाट सुसाइड गर्दा, ए चस्माले त कालो देख्दो रहेछ यार। सिनेमेटिक, let's try cinematic है, सिनेमेटिक यता।
बुझ्न नसकिने खै के हो दुई दिने रितको संसार यो।
हेलो गाइस, अनि अहिले चाहिँ अब हाम्रो दिनेश पोरोले दिइरहेको उहाँलाई
दिएको छु।
ल केटा हो जाउँ।
हिजो जवानी ढल्केको थियो, आजै नै त्यही कुरो खै के भो, पिरती लखेटेरै हो कि जिन्दगी नै रोकेर गएको। अरूको कुरो त सुनेर दौडिनु दौडियो चारतिर, चौरो परेपछि पो थाहा भो धन सबै नहुँदो रहेछ। आफ्नै बाटो लागौँ है अब, म चाहिँ आफ्नै बाटो लागौँ है अब। बुझ्न नसकिने खै के हो दुई दिने रितको संसार यो, एकतै ठाउँमै खेर गएको आज नि अबेर भइसक्यो।
र guys finally we are in यो भाइरल रोड रे के, यो सिरियसको रोड देखेर अलिक भाइरल। पहिला हामी पार्किङ गर्ने ठाउँ नि थियो, राइड जाँदैछ होइन। यहाँ चाहिँ पहिला हामी कुदाइन्थ्यो 120 130सम्म खाली रोड थियो। अहिले चाहिँ यहाँ मान्छेहरू प्याक एन्ड प्याकहरू छ। अनि आश्री भेट्री भेट्री भेट्री, अनि हाम्रो गाइजहरू फोटो खिच्दैछ बिहाइन्ड the scene. अनि हामी हाम्रो डेस्टिनेसन, हाम्रो आजको होइन सर्ट राइड हाम्रो आफ्नै ठाउँकोसम्म यहीँसम्म आउने भन्ने प्लान थियो। फाइनली हामी आयो, माथि सुसाइड पोइन्ट पनि गयो। यहाँदेखि अलिक माथि लाइक 2-3 किलोमिटर हो, माथि पुगेर पनि आयो। र सुसाइड पोइन्ट फुटेज नबिर्सिनु होला, स्टे ट्युन हेर्नु होला त्यो पनि है। अनि नेक्स्ट भ्लग अब चाँडै आउनेछ, नेक्स्ट भ्लग पनि म ल्याउनेछु। अनि हाम्रो फोटो बाइकहरूको फोटो। दिनेश भाइ ल अहिले चाहिँ अब हामी यसबाट फोटोसुटहरू गऱ्यो। त्यस फोटोहरूको लागि चेक it out, Instagram फेसबुकमा चेक गर्नुहोस् होइन। हाम्रो फाइनल डेस्टिनेसन यहीँसम्म थियो। हाम्रो दिनेश भाइ जोइन गर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो सम्पूर्ण आजको राइडर फ्यामिलीलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।
फुल थ्रोटलको हाम्रो जो चाहिँ मेम्बर छ त्यो मिस भएको छ होइन, नेक्स्ट राइड चाँडै गरौँ ल। टिकटक नै बनाउने है गाइस, टिकटक नै बनाउने है। र अब यहाँबाट हामी निस्किने। अब यहाँ बोय राजेश राई धनवीर तामाङ, ए रिजेस, सरी रिजेस, रमाइलो भयो।
रमाइलो भयो होइन। रिजेस करेक्टेड होइन, रमाइलो भयो। हाम्रो सेवा भाइको इच्छा थियो भाइरल रोड आउने, भाइरल रोड आउने, धेरै दिनदेखिको इच्छा,
सेवा भाइको इच्छा आउने आउने।
रुनै खोजिरहेको थिएँ कि यो
ए यो मान्छे,
धेरै दिनदेखिको इच्छा।
रुनै खोजिरहेको थिएँ कि
ए यो मान्छे जस घर बसेर जस आज मुड फ्रेस भयो नि त होइन, घर बसिरहनु भन्दा पनि आयो मुड फ्रेस भयो आफ्टर 1 मन्थ।
पाइँदैन भएको एक महिना पछाडि निक्ल्यो हो, After 1 month.
अनि हाम्रो धरानबाट आएको के छ साथीलाई कस्तो लाग्यो ठाउँ? पहिला त हिँडेको रोड हो, कहिले भाइरल हो भनेर सोध्दैछ मान्छेले, यो ठाउँ कहिले भाइरल हो भनेर।
हिँडेको होइन। यो अनि 2-3 दिन मात्र भयो यो
यो सिरिजको रुख दिएको कहिले भाइरल भयो अरे यो ठाउँ दिएको पहिला यहाँ मान्छेले त।
थिएन नि।
यहाँ त हामी कति 80 90 100 हो, त्यही त, त्यही भने पिसाब हेर्नु
हामी यहाँनिर मुला पिसा फेर्न रोक्थ्यौँ हौ बाइकमा, मुताएर पिसा लगाउँथ्यौँ, यहाँ अएमजनतिर खिचिदिएको थियौँ विजेश भाइ कनि मनाउँछ हामी।
भाइरल भएको अत्तो पत्तो थाहा भएन होइन। ल अहिले चाहिँ right now we are in Salbari, घुम्दै घुम्दै। ल साथी, सी you tomorrow. हामी छुट्टिन्छौँ अब है गाइस, यहाँबाट चाहिँ हामी छुट्टिने। मिठा आइरहेको छ। यो चाहिँ सालबारी भन्ने स्थितिमा रहेको छ। सालबारी यो पनि टुरिज्म एरिया नै हो होइन। यहाँभित्र चाहिँ घुम्ने ठाउँहरू छ। अनि उता माथिबाट हुँदै भित्रभित्रै हामी बाटो बाटोमा आउँदाखेरि डाइरेक्ट मेरो ब्याट्री नपुगेर मैले क्यामेरा अफ गरेँ, यहाँदेखि मैले क्यामेरा अन गरेँ। अनि सालबारीको फुटेज हो यो चाहिँ होइन। क्यामेरा पुलिसहरू रहेछ यहाँनिर चेकिङमा। ल साथी बाई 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 बाई, जाउँ दाइ जाउँ मिट। अब हामी डाइरेक्ट अहिलेकै हामी जहाँबाट स्टार्टिङ गऱ्यो त्यहाँबाट अब बाइकर्स पोइन्टबाट अब त्यहाँ एकछिन अब गफसफ गर्ने अनि छुट्टिने त्यहाँबाट। यति भन्दै म भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Bye, stay safe, keep supporting, keep loving. Bye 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 bye, see you in next vlog. Bikers point आइपुग्न लाग्यो भित्रभित्रै बाटोबाट।